सबैमा नमस्कार। चिसो महिना बढेसँगै केराहरूमा चिसोको प्रभाव देखिन थालेको छ र यो चिसो मौसमले गर्दाखेरि केराहरूलाई एकदमै असर गरिरहेको अवस्था पनि छ। यहाँ केराका पातहरू पहेँलो हुने, सुक्ने प्रक्रिया चाहिँ एकदमै बढिरहेको छ। यो दाङ देउखुरीको चिसो मौसमले केरालाई, यो जी9 केरालाई एकदमै असर गर्ने गर्दछ। केरालाई चिसोबाट बचाउनको लागि धेरै उपायहरू गर्न सकिन्छ, जसमध्ये पसाएका केरालाई चिसोबाट बचाउनको लागि यस्तो बोराले पनि ढाकेर, घरीलाई ढाकेर धेरै सुरक्षा गर्न सकिन्छ। हामीले विकल्पको रूपमा पसाएका घरीलाई चिसोबाट बचाउनको लागि यस्तो बोराहरू प्रयोग गरेका छौँ। अलि बढी छिप्पिएका र छिप्पिन थालेका केरालाई चाहिँ हामीले बोरा लगाएका छैनौँ, किनभने यो बोट पहेँलो हुँदै गए पनि, पात पहेँलो हुँदै गए पनि यो केराको छिप्पिने क्रम चाहिँ जारी नै रहने गर्दछ। पुस महिनाको अन्त्यतर्फ पसाउन थालेका केराहरूलाई पनि हामीले सुरक्षा गर्न सक्यौँ भने यसले पनि राम्रो फसल दिन सक्छ। त्यसकारण अब यो अहिले हामीले देखिरहेको यो केराको घरीलाई हामी छिट्टै नै बोरा लगाउनेछौँ र सुरक्षा गर्नेछौँ। महँगो खालको प्लास्टिक लगाउनुको सट्टा यस्तै वेस्ट बोराहरूलाई प्रयोग गरेर पनि हामीले पसाएका घरीहरूलाई जाडो मौसमबाट बचाउन सक्छौँ। अब माघको 15 पछि हामीले यी सुकेका पातहरूलाई काट्नेछौँ र सरसफाइ गरेपछि फेरि यो बगान चिटिक्कको देखिनेछ। अहिले जाडोबाट बचाउनको लागि हामीले सुकेका पातहरू काटेका छैनौँ र यो केरालाई बचाउनको लागि हामी हर तरफ प्रयत्न गरिरहेका छौँ। समय समयमा करिब 5-5 दिनको फरकमा हामीले सिँचाइ पनि गर्दै आएका छौँ। सिँचाइ गर्यो भने तलबाट पानी प्राप्त गर्दाखेरि माथिको चिसोले धेरै असर गर्न सक्दैन। केरा सम्बन्धी थप जानकारी चाहिएमा हाम्रो च्यानललाई हेर्दै गर्नुहोला। धन्यवाद।